हामी कार्यक्रमको उत्तरार्धतिर प्रवेश गरेका छौँ।
धन्यवाद। संघीय परिषदका अध्यक्षज्यू, पार्टीका सहअध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, उपमहासचिवज्यूहरू, सचिवज्यूहरू र पार्टीका नेतागणहरू र उपस्थित आदरणीय मित्रगण।
यस समाजवादी पार्टी घोषणा समारोहका सभाध्यक्षद्वय बाबुराम भट्टराई र उपेन्द्र यादवज्यू, मञ्चमा आसीन सम्पूर्ण नेतागण, यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द सबैमा म हार्दिक सङ्घीय अभिवादन, जोजोलपा नमस्कार गर्न चाहन्छु। गर्नेछ। यस हिसाबले म भन्न चाहन्छु, अब यस्तो एउटा नयाँ ढङ्गको राजनीतिक शक्ति जन्मेको छ जसले अब सिंहदरबारलाई हेरेर चित्त बुझाउने होइन, अब सिंहदरबारमा झन्डा फहराउनेछ। यिनै कुराहरूलाई मैले राख्दै समाजवादी पार्टी नेपालको घोषणापत्र र विधानमा उल्लेखित महत्त्वपूर्ण कुराहरू विषय प्रवेशको रूपमा राखेँ। मलाई विश्वास छ तपाईँहरूले यो राजनीतिक शक्तिलाई सशक्त ढङ्गले अगाडि बढाउन, होइन, जसरी विचार, सङ्गठन र कार्यशैलीमा हामीले नयाँपन ल्याएका छौँ। अब
धन्यवाद महोदय।
अभिवादन, नमस्कार, सीताराम, सलाम अलैकुम। त्यस्तै जजलपा, फ्यापुला, त्यस्तै सेवारो, सेवा, त्यस्तै झोर्ले, त्यस्तै छाजोलो र त्यस्तै टासुदेला। मैले यो भनिराख्दाखेरि एक थरीले के नाटक मञ्चन गरिरहेको भन्ला, तर यो सबै नेपालको नाम हो, नेपालको जनता हो, नेपालको समुदाय हो। त्यो दृष्टिकोणबाट म तपाईहरूलाई के भन्न चाहन्छु भने
आजको यो पार्टी एकीकरण घोषणा सभाको अध्यक्षता गरिराख्नुभएका आदरणीय अध्यक्षद्वय माननीय डाक्टर बाबुराम भट्टराईज्यू, माननीय उपेन्द्र यादवज्यू, वरिष्ठ नेता अशोक राईज्यू लगायत दुवै पार्टीका शीर्षस्थ नेतागण र यो हलमा उपस्थित तपाईहरू सबैमा मेरो अभिवादन, सङ्घीय अभिवादन, सेवारो, जोजोलोपा।
प्रारम्भ गरेका छौँ। धन्यवाद। अब
घोषणा समारोहका अध्यक्षद्वय माननीय बाबुराम भट्टराईज्यू र माननीय उपेन्द्र यादवज्यू, मञ्चमा बसिरहनुभएका सहकर्मी नेतागण र समारोहलाई भव्यतापूर्वक सफल बनाउन पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन छ, सङ्घीय सलाम छ। लामो समयदेखि भाषण सुन्दै हुनुहुन्छ, भन्नै पर्ने कुराहरू सिद्धिएका छन्। बाँकी कुराहरू अध्यक्षद्वयबाट यहाँहरूले सुन्नुहुनेछ। मैले थोरै मन्तव्य यहाँहरू समक्ष राख्न चाहन्छु।